आसन ग्रहणको आवश्यकता पर्ने रहेको हुन्छ र तसर्थ आजको यस कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस राप्ती युवा क्लबका अध्यक्ष आदरणीय श्री मनोज कुमार पाण्डेज्यूलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर आजको यस कार्यक्रमलाई आयोजन गर्नको लागि एकदमै अहम भूमिका खेल्नुहुने र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसीन हुनुहुन्छ राप्तीसोनारी गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री मनिषा सिंह थारू गर्नुहुने वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय व्यक्तित्व रामलखन थारूज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै निमित्त गर्दछु। यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि समाजसेवी र को रूपमा भूमिका निर्वाह गर्नुहुने आदरणीय श्री दिपेन्द्र कुमार पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको
एउटा मन्तव्यको तर्फबाट स्वागत गरिदिनु हुनका निमित्त आजको यस क्रिकेट
स्तरीय बाँके जिल्ला लालपुर क्रिकेट मैदानमा आजको सुरुवात उद्घाटन सत्रकोमा आउनुभएका पाल्नुभएका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, त्यस्तै यस वडा नम्बरका वडा अध्यक्ष श्री रामलखन थारूज्यू तथा खेल संयोजकज्यूहरू, अम्पायर, बुद्धिजीवी, खेलप्रेमी तथा खेलाडीहरू सम्पूर्णमा तपाईँहरूलाई यहाँ पाल्नु भएको हुनाले तपाईँहरूलाई सबैलाई हार्दिक
को यो कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
ब्यानरको वाचन पश्चात हामी यो खेललाई समुद्घाटनको तर्फ यो खेल मैदानमा गएर ब्याटिङ गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणज्यूहरूलाई यो पिचमा खेल मैदानमा गएर ब्याटिङ गरिदिएर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष कप क्रिकेट प्रतियोगिता आजबाट प्रारम्भ हुँदैछ। यस उद्घाटन सत्रका अध्यक्षज्यू, यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि राप्तीसोनारी गाउँपालिकाका कार्यवाहक अध्यक्ष श्रद्धेय मनिषा सिंह थारूज्यू, यसै गरी आजको कार्यक्रमका विशिष्ट अतिथि राप्तीसोनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय मणिराम खरालज्यू, यसै गरी राप्तीसोनारी गाउँपालिका वडा नम्बर 7 का आदरणीय वडा अध्यक्षज्यू, यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका राप्तीसोनारी गाउँपालिका खेलकुद विकास समिति संयोजक आदरणीय तेज बहादुर सुवेदी सर।
मेरा आदरणीय मान्यजन र खेलप्रेमी साथीहरू, भाइ बहिनीहरू र मभन्दा ज्येष्ठ हुनुहुन्छ भने उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र यो आजको प्रतियोगिता 12 गतेसम्म सञ्चालन हुनेछ भन्ने कुरा आयोजकको तर्फबाट जानकारी प्राप्त भएको छ। यो खेलकुद भव्य रूपले सम्पन्न होस्, दिव्य रूपले सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सम्पन्न हुनेतर्फ रहनेछ भन्दै आजको प्रतियोगिता भव्य रूपले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यो अवसर दिनुभयो, आफ्ना कुरा राख्ने मौका दिनुभयो, शुभकामनाका मन्तव्य राख्ने मौका दिनुभयो, सबैप्रति।
आज दोस्रो राप्तीसोनारी गाउँपालिका अध्यक्ष कप क्रिकेट प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष तथा राप्ती युवा क्लबका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रो राप्तीसोनारी गाउँपालिकाका कार्यवाहक अध्यक्षज्यू, यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हाम्रो गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यू, यसै गरी राप्तीसोनारी गाउँपालिकाका खेलकुद समितिका संयोजकज्यू, हाम्रो शिक्षा शाखा प्रमुखज्यू, हाम्रो प्रहरी चौकीका इन्चार्जज्यू, सम्पूर्ण स्थानीय समाजसेवी, बुद्धिजीवी, खेलप्रेमी, अध्यक्ष कप दोस्रो अध्यक्ष कप यो क्रिकेट प्रतियोगिता चाहिँ भव्य र सभ्य तरिकाबाट सम्पन्न हुनेछ भन्ने विश्वास लिएका छौँ। त्यसैले विगतका दिनमा जसरी विभिन्न प्रतियोगिताहरू भएका छन्, त्यो जसरी सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो, त्यसै गरी नै यो दोस्रो अध्यक्ष कप क्रिकेट प्रतियोगिता पनि निकै उत्साह र निकै उमङ्गको साथमा सौहार्दपूर्ण वातावरणमा सहयोग गर्नको लागि तपाईँ हामी सबैको तर्फबाट सहयोगको अपेक्षा गर्दै, हाम्रो सम्पत्ति हो, राज्यले लगानी गरेको छ, हामीले गेम खेल्ने हो र कोही जित्ने हो कोही हार्ने हो, र हारेपछि फेरि अर्कोचोटि फेरि हामी जित्नको लागि प्रयास गर्ने हो। यहाँ फिल्डलाई खनेर, यहाँ भएका भौतिक संरचनालाई भट्काएर, यहाँको झ्याल ढोकालाई तोडेर हाम्रो कुनै पनि चाहिँ राम्रो म्यासेज जानेवाला छैन। त्यसकारणले यो खेलकुद मैदान हामी सबैको खेलाडीहरूको लागि मात्र होइन।
शिक्षकज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र सम्पूर्ण खेल प्रेमी भाइ बहिनीहरू, वास्तवमा विश्वमा नै लोकप्रिय खेलको रूपमा रहेको यो क्रिकेट खेल राप्तीसोनारी गाउँपालिकाले पनि आयोजना गरेर यो दोस्रो हो। दोस्रो अध्यक्ष कपको रूपमा हामी यहाँ खेलिरहेका छौँ। हाम्रो खेलकुद विकास समितिका संयोजकले भन्नुभयो, यहाँका खेलाडीहरू हामीले लगानी गरेर बनाएका खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने खालको हुनुपर्छ भन्नुभएको छ। साँच्चीकै राप्ती सोनारीबाटै हामीले त्यसको सुरुवात गर्न सक्नुपर्छ। सम्पूर्ण खेलाडीहरू एकदम आत्मविश्वासका साथ म त्यो ठाउँमा पुग्छु भनेर लाग्नुभयो भने अवश्य पनि पुगिन्छ। वास्तवमा खेल भनेकै दुईटा कुरा मुख्य गरेर, एउटा अनुशासन कायम गर्नको लागि र अर्को स्वस्थ हुनको लागि। अहिले हाम्रो राष्ट्रिय नारा पनि स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नै छ। खेलमा हामी जति नियम पालना गर्छौँ, नियम पालना गरेर खेल्न सक्यौँ भने अवश्य पनि हामी विजय हासिल गर्न सक्छौँ। खेल भनेको हार जित हुने नै हो, एउटा पक्षले हार्ने एउटा पक्षले जित्ने स्वाभाविक नै हुन्छ। गाउँपालिका परिवारलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आदरणीय खेलकुद विकास समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यो खेललाई अगाडि बढाउनको लागि धेरै मेहनत गर्नुभएको छ जस्तो मलाई लागिरहेको। साना भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूलाई खेलको माध्यमबाट राष्ट्र र अनुशासन कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसको लागि पनि हामीले उहाँलाई धन्यवाद दिनै पर्छ।
राप्ती युवा क्लबका अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि राप्तीसोनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी 7 नम्बर वडाका वडाध्यक्षज्यू, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख एवं विपद फोकल पर्सन मोहन विशीज्यू, त्यसै गरी राप्तीसोनारी गाउँपालिका स्तरीय खेलकुद विकास समितिका संयोजकज्यू, त्यसै गरी ड्यासमा आसीन शिष्ट तथा शिष्ट विशिष्ट व्यक्तित्वज्यूहरू लगायत यस क्रिकेट प्रतियोगिता कार्यक्रमलाई भव्य र सभ्यका साथमा सफल पार्नका निमित्त उपस्थित हुनुभएका राप्तीसोनारी गाउँपालिका स्तरीयकै कार्यक्रम हुँदाखेरि गाउँपालिकाकै कार्यक्रमको पनि उहाँले नेतृत्व गर्नुभएको छ। लैङ्गिक हिंसाको 16 दिन अभियान कार्यक्रममा हामी निर्वाचित भइरहेको 79 सालमा चाहिँ उहाँले एउटा लैङ्गिक हिंसाको कार्यक्रमको नाटक प्रदर्शन गरेर उहाँले 16 दिने अभियान कार्यक्रम सम्पन्न गर्नुभएको थियो। त्यस पश्चात उहाँले यो खेल जगतदेखि लिएर अन्य विभिन्न क्षेत्रमा उदाहरणीय काम गर्नुभएको छ, नगरेको होइन। मैले त्यसमा टिका टिप्पणी गर्न खोजेको होइन। मैले भन्न खोजेको कुरा के हो भनेपछि यो खेल सँगसँगै सामाजिक कार्यमा पनि तपाईँहरू जोडिदिनु होला, किनभने समाजमा समाजसेवीको एकदमै भूमिका यो खाँचो छ। समाजसेवी भनेर हामी नेतागणहरूलाई मात्रै अहिले चाहिँ बुझ्ने गरिन्छ। यहाँ हामी नेता मात्रै समाजसेवी नभएर गाउँघर वरपर बस्ने जोसुकै व्यक्तित्व पनि खेलाडी पनि हुन सक्नुहुन्छ, शिक्षक पनि हुन सक्नुहुन्छ, सर्वसाधारण व्यक्तित्व पनि हुन सक्नुहुन्छ। कोही बालबच्चा या कोही आमा बुवा कर्मचारीज्यूहरू पनि समाजसेवी भएर काम गर्न सक्नुहुन्छ। मैले के भन्न खोजेको भनेपछि हाम्रो गाउँठाउँमा कहीँ न कतै कुनै न कुनै तर्फबाट कुनै न कुनै विषयमा वाद विवादहरू भएर एउटा झगडाको रूप लिन्छ। त्यहाँनिर पनि यो युवा क्लबले सहजीकरणको भूमिका खेल्यो भनेपछि पक्कै पनि समाजमा एउटा शान्तको वातावरण पैदा हुन्छ, जसको श्रेय स्वयं यो राप्ती युवा क्लबलाई जान्छ। त्यसको साथसाथै हाम्रो गाउँपालिका मात्रै नभएर अन्य ठाउँमा पनि, अन्य पालिका, अन्य जिल्लामा पनि हुन्छ। तर मैले खास गरेर हाम्रो गाउँपालिकाको कुरा गरेँ। यथावत भन्दा हो भनेपछि तपाईँकै वडा नम्बर 7 कै मात्रै कुरा गर्दाखेरि हामीले जुन स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारले बनाइदिएको जुन बाटो छ, जुन नाली छ, त्यो नाली र बाटोलाई नै अतिक्रमण गरेर हाम्रो यो आमा बुवा दाजुभाइ यो आम जनवासीहरूले चाहिँ विभिन्न खालका आफ्नो घर प्रयोजनका लागि ल्याउनुभएका काठ, दाउरा, ढुङ्गा, गिट्टी, बालुवा वा गाई भैँसीहरू हैन, यो पशुजन्य पशुहरूलाई बाटैमा राखेर एउटा यो बाटो ब्लक गर्ने र त्यसबाट चाहिँ दुर्घटना निम्त्याउने काम भइरहेछ। यसलाई पनि तपाईहरूकै मार्फतमा, यो राप्ती युवा क्लबकै मार्फतमा त्यसलाई न्यूनीकरण गर्नका लागि र सहजीकरण गर्नका लागि वडा कार्यालयसँग हातमा हात राखेर सँगसँगै गइदिएको भयो भनेपछि पक्कै पनि समाजमा यस राप्ती युवा क्लबको पक्कै पनि शिर उँचो हुनेछ, शिर ठाडो हुनेछ।
मनिषा सिंह थारूज्यू र विशिष्ट अतिथि राप्तीसोनारी गाउँपालिकाका प्रशासनिक प्रमुख मणिराम खनालज्यू र राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 7 का एवं सहज र संरचनात्मक सल्लाह सुझाव दिने आदरणीय यस वार्ड अध्यक्ष आदरणीय रामलखन थारूज्यू र राप्तीसोनारी गाउँपालिका खेलकुद विकास समिति संयोजक आदरणीय श्री तेजबहादुर सुवेदीज्यू र हाम्रो राप्तीसोनारी गाउँपालिका शिक्षा शाखाका प्रमुख आदरणीय मुस्कान सहित सेवा प्रदान गर्ने श्री मोहन विशीज्यू र यहाँ उपस्थित हुने सम्पूर्ण वार्ड नम्बर 7 का वार्ड अध्यक्षज्यू, अतिथि हाम्रो फतेपुरको फुलराम थारूज्यू र राप्तीसोनारी गाउँपालिकाका शिक्षा शाखाका सहायक कम्प्युटर अपरेटर आदरणीय निशान्त चौधरीज्यू र सरस्वती महावि भवानीपुरका भूतपूर्व विविस अध्यक्ष श्री हेमन्त कुमार डाङ्गीज्यू र क्रिकेटमा उपस्थित हुने सम्पूर्ण टेक्निकल एवं निर्णायकज्यू तथा सम्पूर्ण खेलाडीज्यू र मेरा समकक्षी सम्पूर्ण सहकर्मी साथीज्यू, सर्वप्रथम मेरो व्यक्तिगत एवं राप्ती युवा क्लबको तर्फबाट मौसम अनुसारले स्वागत तथा अभिवादन गर्न चाहे। मैले गहिरो कुरा गर्न चाहेन। आदरणीय अहिले हाम्रो उपाध्यक्षज्यूले भनेका कुराहरू म मनन गरेको छु। सायद हामीले योभन्दा अगाडि सरसफाइ हाम्रो म साक्षी भन्दैन, हाम्रो वार्ड नम्बर 7 का आदरणीय अध्यक्षज्यूले नै साक्षी हुनुहुन्छ। कति ठाउँमा हाम्रो यो टिमले सरसफाइ सम्बन्धित काम गर्यो, भर्ना अभियान गएर भर्ना सम्बन्धित अभियान गर्यो, चिसो मौसममा बच्चाहरूलाई नारा प्रचार गर्ने सम्म गर्यो। तर केही हामी यो बिचमा कार्यव्यस्तता हो कि कस्तो हो, त्यो अलिकति हाम्रो सोच हुन्छ, वार्षिक कार्ययोजना बनाउँछौँ, कहीँ न कहीँ ठुलो गर्न त्यही त नेपालको काममा वार्षिक योजना कार्यान्वयन बडा चुस्त दुरुस्त हुँदो रहेछ, काम अलि सबै ठाउँमा गाह्रो हुँदो भन्ने हजुरलाई जानकारी गराउँदै र यति अमूल्य समय दिएर हाम्रो राप्ती युवा क्लबको निम्तालाई स्वीकार गरिदिएर आज यो भव्य सभ्य सम्पन्न गर्नका निमित्त सल्लाह सुझाव रचनात्मक दिनुभएको हामी मनन गर्दै यसको प्रति हामी यो मेरो व्यक्तिगत र मेरो क्लबकोबाट हार्दिक आभार र कृतज्ञ व्यक्त गर्न चाहे। अन्तमा म हाम्रो राप्तीसोनारी गाउँपालिकाका आदरणीय अध्यक्ष म विश्वास गर्दछु हामीलाई बाचा दिनुभएको छ, भगवान पोखरा माताले चाह्यो भने अन्तिममा समापन दिनमा यहाँ उपस्थित हुनुहुन्छ भन्ने म पूर्ण ढुक्क साथ विश्वास छु र उहाँको शीघ्र स्वास्थ्य कामनाको लागि म मेरो व्यक्तिगत र मेरो क्लबको परिवारबाट उहाँलाई भगवान्सँग प्रार्थना गर्न चाहन्छु। र अन्तमा आज उद्घाटन सत्रको पाहुनाहरूलाई मात्र म बिदाईको लागि अनुमति त नभनौँ अनुरोध गर्न चाहन्छु। अब हजुर यो खेल त बस्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्, तर हजुरको कार्यव्यस्तता छ भने हजुरलाई म दाइ त भन्न सकिरहेको छु जानुहोस् भनेर, त्यो हजुरको कार्यव्यस्तता अनुसार म चाहिँ हजुरलाई चाहिँ अनुरोध गर्न चाहेँ। अब यहाँ विराम गर्न चाहन्छु। धन्यवाद। यो उद्घाटन सत्र चाहिँ त्यही मैले डाइरेक्ट समाप्त भन्न नखोजेर म हजुर अनुरोध गर्न खोजेँ, अग्रजहरू बस्नुभएको छ। ल समाप्त त 12 गते नै हुने हो खेल। धन्यवाद।
टस भएको छ, अम्पायर द्वय दुईजना आउँदै हुनुहुन्छ। अम्पायरद्वारा दुई हात फैलाएर व्हाइट बलको अम्पायरिङ गर्नुहुन्छ। फेरि पनि क्याचको प्रयास बलरले, निकै लामो हिटको प्रयास तर बल अचानक माथि उठ्यो। बलिङ लामो हिटको प्रयास तर फिल्डर अम्पायरद्वारा व्हाइट बलको निकै नै डट बल, लामो हिटको प्रयास तर वर्माका लागि एक रनको लागि खेल्नुभएको छ रविश वर्मा।
बहुत घचिरहेको
त नहीं होई, उता नहीं होई।
जिम्मा का दी यहाँ वो स्कूल सिस्टम है, चाहिने कमान्ड ना यहाँ होता है वो हो का नाम क्लब हो
होइन, त्यही पनि क्लबमा बसेर
उमा पो चाहिन्छ कमान्ड हुन्छ होइन शिक्षकमा।
आशिष थारूलाई अनुरोध गर्दछौँ। अब दोस्रो गेम आजको सुरुवाती सेसन, आजको पहिलो गेम फुलटेक्रा भर्सेस जनसिद्धेश्वर बिच भएको थियो, जसमा फुलटेक्राले 102 रनको टार्गेट दिएको थियो भने 13 ओभरको रनिङमा 2082 को लाइभ गराउँदै हुनुहुन्छ। लेग हान्ने प्रयास, निकै नै बललाई सम्मान गर्नुभएको छ, राम्रो बलिङ थियो पनि आफ्नो फेरि पनि त्यही बललाई त्यही तरिकाले सम्मान गर्नु। फुल टस बल फाल्नु भएको थियो लेगमा, लेग बाई अम्पायरद्वारा लेग बाईको इसारा एक पाएन बल र ब्याटको दोस्रो बल सर्ट बल फाल्नु भएको छ अफ साइडमा, निकै नै आउट द्यास एम्पायर भन्ने हो। निकै नै राम्रो थोरो, निकै नै राम्रो फिल्डिङ हाम्रो सानो भाइको तर्फबाट, फेरि राम्रो फिल्डिङ तर मिस फिल्ड, किपरको हातबाट बल छुटेको छ। फुल टस बल फाल्नु भएको थियो,
ले छक्का।
अफसाइड के गरे निकै नै।